हेलो नमस्ते, नेपाल साइन्स हेल्पर युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज तपाईहरुलाई हाइड्रोजन प्रयोगशालामा हाइड्रोजन ग्यास बनाउने विधि पुरा सुरुदेखि अन्त्यसम्म के के प्रक्रिया चाल्न पर्छ क्रमैसँग चाहिँ तपाईहरुलाई भन्नेछु। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। सुरुमा हामीलाई के समस्या आउँछ भन्दाखेरि डेलिभरी ट्युब बनाउन समस्या आउँछ। डेलिभरी ट्युब कसरी बनाउनु भन्दाखेरि सुरुमा स्ट्रेट चाहिँ एउटा ग्लास पाउँछ है, त्यसलाई चाहिँ हामीले बगाउनु पर्छ। कसरी बगाउने भन्दाखेरि चाहिँ यसरी ताप दिएर, अब हामीले ग्यास बर्नर पनि हुनसक्छ, मैनबत्ती पनि सक्छौँ। यसरी एक ठाउँमा जहाँ बगाउने हो त्यहाँ चाहिँ एक ठाउँमा चाहिँ ताप दिइरहने, अनि दायाँ बायाँबाट चाहिँ थोरै थोरै हल्का बल दिएर चाहिँ बङ्गाएको जस्तो गर्नुपर्छ। यो चाहिँ डेलिभरी ट्युब बनाउने विधि। केही समय लाग्न सक्छ। यसरी केही समय पश्चात आफै बाङ्गिँदै आउँछ। धेरै बल गर्नु पनि हुँदैन, फेरि धेरै बल गऱ्यो भने फेरि फुट्छ। यसरी ट्युबलाई ताप दिएर सँगसँगै बगाउन सकिन्छ। यसरी यसै गरी अर्को ठाउँमा पनि हामीले बगाउन सक्छौँ। यसरी ताप दिएर चाहिँ डेलिभरी ट्युब चाहिँ तयार गर्न सकिन्छ। यसरी हामी हेर्नुहोस् त, यसरी सिधा ट्युबलाई चाहिँ यसरी बाङ्गो ट्युब बनाउन सक्छौँ। कसरी भन्दाखेरि ताप दिएर है। हामीले पहिला यो गर्नु पनि हुन्छ। अर्को हामीले यसरी प्रयोगशालामा यसरी कर्क पाउँछौँ जहाँ होल हुँदैन। अब एयर टाइट कोलममा चाहिँ यस्तो पल पार्ने यस्तो साँचो भेट्छौँ हामीले ल्याबमा, सिसाको नाप हेरेर है। जस्तो यो डेलिभरी ट्युबको नाप छ हो, त्यही नाप हेरेर चाहिँ हामी के गर्छौँ भन्दाखेरि यसलाई प्वाल बनाउँछौँ। यसलाई साँचोले यही नाप अनुसार चाहिँ यसमा फिट, उस बोतलमा फिट हुने चाहिँ नाप बनाउँछौँ। यसरी प्वाल पार्ने तपाईँले हेर्न सक्नुहुन्छ। यसरी।
यसरी चाहिँ हामीले ककलाई चाहिँ यसरी प्वाल बनाउन सक्छौँ, जहाँबाट चाहिँ एयर टाइट हावा नछिर्ने बनाउन सक्छौँ। हेर्नुहोला, यसरी यो चिजले चाहिँ यो ककको चाहिँ प्वाल बनाइन्छ। यसरी जब यो रेडी हुन्छ हामीले यसबाट यसरी ककलाई यसरी प्वाल पार्ने है। यो चाहिँ यसले ककलाई अब हामीलाई के के चाहिन्छ भन्दाखेरि चाहिँ बोतल चाहिन्छ। यसको लागि कक तयार बनाई तयार थिएन, डेलिभरी ट्युब रेडी छ। यसै गरी थिसल फनेल, यो सोलियाकोलाई हामी के भन्छौँ, थिसल फनेल भन्छौँ। थिसल फनेल रेडी छ। यसरी ग्यास जार तयार छ र हामीलाई चाहिने बिहाइभ सेल्फ पनि हामीसँग तयार नै छ। यो चाहिँ के हो, बिहाइभ सेल। यो हो वुल्फ बोतल, यो हो थिसल फनेल, यो हो बिहाइभ सेल्फ, यो हो कक, यो हो डेलिभरी ट्युब र यो हो ग्यास जार र यो हो वाटर ट्रफ, जहाँ चाहिँ हामीले पानी भर्छौँ। ल, अब हामीलाई आवश्यक उपकरण चाहिँ के हो भन्दाखेरि चाहिँ जस्ता, हाइड्रोजन ग्यास बनाउनलाई चाहिँ जस्ताका टुक्राहरू र हाइड्रोक्लोरिक अम्ल चाहिँ आवश्यक पर्छ है। जस्ताका टुक्राहरू र हाइड्रोक्लोरिक अम्लको आवश्यकता पर्छ। पहिला सुरु हामी के गर्छौँ भन्दाखेरि चाहिँ जस्ताका टुक्राहरूलाई चाहिँ यसरी उयो बोतलभित्र पसाउँछौँ। जस्ताका टुक्राहरूलाई उयो बोतलभित्र पठाउँछौँ। ठिक्क धेरै अब हाल्नु पर्दैन, ठिक्क आवश्यक मात्रामा हाल्न सक्छौँ। त्यसपछि हामी अब बिस्तारै थिसल फनेल फिट गर्नलाई यो भएन, त्यही भएर ठुलो साँचो हामी यसमा चाहिने भयो। थिसल फनेलको सोली ठुलो भएको कारणले गर्दाखेरि ठुलोले चाहिँ प्वाल बनाउँछौँ। यसरी प्वाल बनाउँछौँ र थिसल फनेललाई कक यसरी छिराउँछौँ यसरी। ल, हामीले के गर्छौँ त, फिट गर्छौँ। कस्तो हुनु पऱ्यो भन्दाखेरि थिसल फनेललाई चाहिँ राख्दाखेरि सकेसम्म तल पर्नुपर्छ, किनभने नत्र पछि फेरि यहीबाट चाहिँ ग्यास आउने सम्भावना बढी हुन्छ। थिसल फनेल फिट गर्दाखेरि चाहिँ अलिक तलसम्म बनाउनु पर्छ। यसै गरेर अर्कोतिर चाहिँ हामी भर्खर बनाएको डेलिभरी ट्युब चाहिँ फिट गर्छौँ यसरी। ल, अब हामी अर्कोतर्फ चाहिँ अब ग्यास त निर्माण हुन्छ, जम्मा गर्नु पर्यो। जम्मा गर्ने तयारी गर्छौँ। यो चाहिँ अलिकति भए पनि माथि राख्न पर्छ। यो चाहिँ बिएफले चाहिँ एकातिर राख्छ र ग्यास जार है, ग्यास जारमा चाहिँ टम्म हुने गरेर पानी भर्न पर्छ। यसरी छेकेर हावा नछिर्ने गरेर छेकेर चाहिँ राख्न पर्छ। हेर्नुहोस् त, यसको टुप्पो चाहिँ हुनु पर्यो। अब हामी ग्यास निर्माणमा छौँ। ल ठिक छ। अब यो फिसल फनेल किलको टिप चाहिँ बिएफ सेलको टुप्पोमा गएको छ। अब हामी चाहिँ ग्यास जार चाहिँ जम्मा ग्यास चाहिँ जम्मा गर्न तयार अवस्थामा छौँ। यो पानी धेरै भयो भने पानी माथि धेरै ग्यास जम्मा हुन पाउँदैन, त्यही भएर मैले अलिकति झिकेँ, नझिके पनि ग्यास बनिहाल्नै हाल्छ। ल अब हामी हाइड्रोक्लोरिक अम्ल बनाउन तयार गरेँ। यसमा चाहिँ कडा भन्दा पनि फिक्का चाहिँ हाइड्रोक्लोरिक अम्ल चाहिन्छ, त्यही भएर हाइड्रोक्लोरिक अम्लमा चाहिँ पानी नभइकन पानीमा चाहिँ हाइड्रोक्लोरिक अम्ल राख्ने। यो पानी भयो, पानीमा चाहिँ म अब कडा हाइड्रोक्लोरिक अम्ल चाहिँ खनाउँछु। हाइड्रोक्लोरिक अम्ल यो चलाउँदा चाहिँ एकदम सावधान भएर चलाउनुपर्छ, नत्र एकदम खतरा हुन्छ। यो एकदम खतरनाक अम्ल हो यो। ल अब म बिस्तारै फिसल फनेलबाट चाहिँ हाइड्रोक्लोरिक अम्ल हाल्छु। रासायनिक प्रतिक्रिया हुन्छ र हाइड्रोजन ग्यास बन्छ, जुन ग्यास जारमा जम्मा हुन्छ। हेर्नुहोस् त, यो अम्ल हाल्ने बित्तिकै
यसरी जस्ता र फिक्का हाइड्रोक्लोरिक अम्ल प्रतिक्रियाबाट हाइड्रोजन ग्यास निस्किन्छ र डेलिभरी टेप हुँदै पानीलाई तलतिर विस्थापन गरेर ग्यास जारमा हाइड्रोजन ग्यास जम्मा हुन्छ।
ग्यास जम्मा भएको छ। यो फिसल फनेलले सल्युसनमा नडुबेको हुनाले गर्दाखेरि
उक्त जम्मा भएको ग्यास जारलाई आगोमा राख्दा पप आवाज आएर आगो निभ्यो भने उक्त ग्यास चाहिँ हाइड्रोजन ग्यास भएको भनेर प्रमाणित हुन्छ। ल हामी सुनौँ पप आवाज हाइड्रोजन ग्यासको। यसले चाहिँ हाइड्रोजन ग्यास भएको प्रमाणित गर्छ।